तपाईँहरूको यो आन्दोलनमा सहयोग चाहिँ कुन संस्थाबाट गरिरहनु भएको छ?
नमस्ते है, पहिले चाहिँ म नमस्ते भन्न चाहन्छु। हाम्रो टिम नेपाल हो। हाम्रो चाहिँ विगत लामो समयदेखि हाम्रो टिम नेपालले सामाजिक काम गर्दै आएको छ। विभिन्न ठाउँबाट शिक्षक आन्दोलनमा आउनुहुने शिक्षकलाई होइन, हाम्रै देशको उहाँहरू नागरिक भएकोले हक अधिकारको लागि लड्न आउनु भएकोले हाम्रो टिम नेपालले चाहिँ उहाँहरूलाई निःशुल्क पानी वितरण गरेको हो। हाम्रो टिम नेपाल हो हाम्रो संस्थाको नाम चाहिँ। उहाँहरू मात्रै होइन क्या, अन्यायमा परेर जो जो यहाँ आउनुहुन्छ नि होइन, राजधानी भनौँ काठमाडौँ भनौँ, उहाँहरू सबैलाई खुवाइरहेछौँ, खुवाउँछौँ। अघिल्लोचोटि पनि हामीले खुवाएकै हो उहाँहरूलाई।
अनि यो आन्दोलनमा चाहिँ शिक्षकहरूलाई मात्र हो कि अन्य आन्दोलनकारीहरू पनि आइरहनु भएको हुन्छ, उहाँहरूलाई पनि गरिरहनु भएको हो कि कस्तो हो?
होइन, यस्तो हुन्छ, जायज मुद्दाहरू लिएर आउनुभएको।
जायज त आफ्नो मागहरू त सबैले चाहिँ हाम्रो जायज नै हो भनेर आउने हो,
हजुर हजुर, होइन त्यो अलि कोही अलि अराजक पनि हुनुहुन्छ। हामीले चाहिँ विशुद्ध सामाजिक काम गर्ने भएर हामीले सबैलाई नै गर्ने हो, गर्न चाहिँ, किनभने सबै सामाजिक प्राणी हौ नि त, हामी गर्छौँ। तर यो चाहिँ विशेष गरी धेरै दिनको हुने भएर सरकारले अलि भनौँ न हिचकिचाएको जस्तो, उहाँहरूको मागलाई पोहोरदेखि सम्बोधन नगरेको जस्तो छ नि त। अनि उहाँहरूलाई चाहिँ आवश्यक पर्यो होला, विभिन्न ठाउँबाट आउनुहुन्छ, 77 जिल्लाबाट हो नि त। त्यही भएर चाहिँ हामी गर्न त मानवताले सबैलाई नै गर्छौँ। हाम्रो टिम नेपालले यहाँ मात्रै होइन, बाढी पहिरो होइन, भूकम्प हुँदा जाँदा, त्यसपछि यो आरएनएसीमा खानाहरू कोभिड हुँदा खुवाएको सबै हाम्रो टिमले हो।
तपाईँको राजधानी मात्रै हो कि बाहिर पनि हो?
बाहिर पनि हुनुहुन्छ।
अनि जाजरकोटमा हिजो भूकम्प गयो, पहिले पनि त्यस्तो सेरोफेरोमा केही कुराकानी तपाईँहरूको सहयोग गरिरहेको थियो तपाईँको संस्थाले?
हो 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 गरिरहेको थियौँ।
अब के छ, हिजो पनि गइरहेछ, त्यसको चाहिँ अपडेटहरू चाहिँ कतै कतै क्षति भएको सामान्य कुराहरू आइरहेछ, के तपाईँहरूको केही राहत?
अलिअलि मैले चाहिँ हेरेको चाहिँ हिजो सोसियल मिडियाबाटै हो थाहा पाउने। हेर्दाखेरि चाहिँ घरको त्यो झ्यालहरू गएको त्यस्तो हेरेको छ। त्यो के अझै अपडेट आउनु बाँकी छ, आयो भने हामीले सक्ने हामीले गर्छौँ।
उहाँहरू बोल्ने भन्दा पनि उहाँहरूले काम गर्नुपर्ने अवस्था छ। अहिले हामी संसारमा कामै नगरेका कारणले अहिले तपाईँलाई म निवेदन गरौँ, नेपाली शिक्षकहरू सरकारले गर्नुपर्ने काम, सरकारले कानुनी प्रबन्ध गरेर राज्यको शिक्षालाई विकास गरेर यो देशको समुन्नति र समृद्धि हासिल गराउनका लागि शिक्षा महत्त्वपूर्ण आयाम हो भन्ने कुरा राज्यले बुझ्नुपर्ने हो। त्यही राज्यले गर्नुपर्ने काम शिक्षकले कानुन ल्याऊ कानुन ल्याऊ भनेर विगतदेखि हामीले आन्दोलन गरिराखेका छौँ। नयाँ संविधान आयो, कानुनी प्रबन्ध नयाँ हुनुपर्ने, हामी 28 सालको ऐनबाट चलिराखेका छौँ। त्यस कारणले गर्दा उहाँहरू समय समयमा के बोल्नुहुन्छ के गर्नुहुन्छ भन्ने कुरा ठुलो होइन। अब हामी अहिले भनिराखेका छौँ, तपाईँले पनि बुझ्नुभएको होला, हामी अहिले तपाईँहरूका कुरा यो गर्छौँ ऊ गर्छौँ भन्ने कुरामा हामी विश्वास छैन। हामीलाई केमा मात्रै विश्वास छ भने तपाईँहरूले कानुनी प्रबन्ध गर्नुहोस् र विगतमा नेपाल सरकार र नेपाल शिक्षक महासङ्घबीच भएका ऐतिहासिक सम्झौताहरू छन्, ती सम्झौताहरूलाई लिपिबद्ध गरेर समाजवाद उन्मुख शिक्षा जारी गराउनका लागि तपाईँहरूले काम गर्नुहोस् भनेर अहिले हामी सडकमा छौँ, आन्दोलन गरिरहेका छौँ।
यति बेला चाहिँ शिक्षकहरू सडकमा आउँदै गर्दाखेरि अब सबै कुराहरू अध्ययन अनुसन्धान गर्ने मान्छेको लागि त प्रश्नै छ, तर सर्वसामान्य कुराहरूलाई मात्रै राख्ने त्यो कुराले बुझ्दाखेरि चाहिँ मानसिकतामा के भइरहेको छ भने शिक्षकहरू आफ्नो तलब वृद्धिको लागि, आफ्नो सेवा सुविधाको लागि मात्रै सडकमा गइरहेका छन्, विद्यार्थीको अवस्था यस्तो हुन लागिरहेको छ भनेर तपाईँहरूप्रति नै नकारात्मक रूपमा चाहिँ आलोचना भइरहेको छ। यो मैले चाहिँ बनाएर बनावटी क्वेसन पनि होइन सर, तपाईँहरूले आफै मूल्याङ्कन गर्नुभएको, देखेको सुनेको मूल्याङ्कन गरेको कुरा पनि हो। यस विषयमा अथवा चाहिँ यस अभिव्यक्तिमा, यस सोचमा तपाईँले के भन्नुहुन्छ सर?
मलाई कस्तो लाग्छ भने हरेक कुराको सकारात्मक र नकारात्मक टिप्पणी चाहिँ हुन्छ नै जरुर, किनभने त्यसलाई हेर्ने एङ्गलहरू हो। कसैले शिक्षकहरू अहिले चाहिँ आफ्नो सेवा र सुविधाका लागि हिँड्नुभएको छ भन्ने पनि गर्नुहोला, तर हामी के चाहिँ हो भन्दाखेरि हामीले हाम्रो तलब वृद्धि गर, हामीलाई तलब देऊ भनेर हामी हिँडेका छैनौँ। हामीले सरकारसँग यति जेन्युन माग उठाइराखेका छौँ कि नेपालको संविधानले मौलिक अधिकार अन्तर्गत नेपालको शिक्षालाई जुन समाजवाद उन्मुख शिक्षा दिने भनेर उहाँहरूले संविधानमा लेख्नुभएको छ। तपाईँहरूले संविधानमा लेख्नुभयो, त्यो लेखेको कुरा पनि करिब एक दशक पार भइसक्यौँ, तर तपाईँहरू अझै पनि कानुनी प्रबन्ध गरेर आफूले संविधानमा लेखेको कुरालाई पनि तपाईँहरू अगाडि बढाउन सक्नुहुन्न भने अब तपाईँहरू के गर्नुहुन्छ त? जनताले त विश्वास गर्न छाडिसके, अब हामी गुरुहरूले पनि विश्वास गर्न छोड्यौँ भने भोलि तपाईँहरूको हालत के हुन्छ भन्ने कुरामा हामीले सचेत गराइरहेका छौँ। म देशभरिबाट विदेशभरिबाट सुन्नुभएका आम श्रोताहरू, विद्यार्थीहरू, अभिभावकज्यूहरूलाई पनि के निवेदन गर्छौँ भने हामीले यो वर्षको महत्त्वपूर्ण जिम्मेवारी पनि हामीले सकिसकेका छौँ र हामीले तपाईँहरूकै समुदायकै हाम्रो जिम्मेवारी दायाँ बायाँ नहोस् भनेर हामीले साङ्केतिक रूपमा पनि सरकारलाई थुप्रै प्रकृतिका खबरदारी गऱ्यौँ।
हामी विरोधमा सडकमा आउन खोजेनौँ र सडकमा आउने समय पनि हामीले कस्तो बनायो भने एसईई परीक्षा सक्यौँ, वार्षिक परीक्षाहरू सक्यौँ, रिजल्टहरू तयारी गरिसक्यौँ, असर नगरोस् भनेर हामी यस्तो समय समातेर आयौँ कि जुन समयमा सरकारले हाम्रा कुरा सुन्ला भनेर हामी आयौँ। सरकारले आजै हाम्रा कुराहरू सुनेर जुन विगतमा भएका सम्झौताहरूलाई लागू गरेर अध्यादेशबाट संविधान के अरे शिक्षा ऐन जारी गरोस्।
अनि कति दिनदेखि आउनुभएको छ यहाँ
आन्दोलन 20 गतेदेखि।
आन्दोलन चाहिँ? तपाईँहरूको चाहिँ गन्तव्य कति दिनसम्म हुनुपर्ने हो म्याम यो?
सम्झौता हाम्रो शिक्षा ऐन कायम नभइन्जेलसम्म।
तपाईँहरूले चाहिँ यो रचनात्मक ढङ्गले चाहिँ आन्दोलन देखाइरहनु भएको छ होइन? तपाईँहरूलाई चाहिँ सरकारले पनि अब शिक्षकहरू चाहिँ ढुङ्गा छोड्ने होइन, मुढा छोड्ने होइन, हामीलाई असर पर्ने होइन भनेर चाहिँ तपाईँहरूलाई नै पछाडि पारेको हो कि कस्तो लाग्छ तपाईँलाई?
होइन, त्यस्तो पनि होइन। शिक्षकले जहिले पनि कलात्मक ढङ्गले प्रस्तुत हुन्छ र ढुङ्गा र मोडा गर्ने हिजोको सिनारियो थियो होला, आजको सिनारियो त्यो छैन र शिक्षकको मिसन पनि त्यो होइन। शिक्षकले कलात्मक ढङ्गले, बौद्धिक ढङ्गले, रचनात्मक ढङ्गले आन्दोलन गर्छ, त्यो गरिरहन्छ। एक दुई दिन ढिला होला तर राज्यले यसलाई चाहिँ सुनवाई गर्छ भन्ने अपेक्षाका साथ हामी आन्दोलनमा छौँ।
अब उता विद्यालयमा पनि असर पर्ने होला नि म्याम होइन? त्यसको लागि चाहिँ शिक्षकहरूले कस्तो रणनीति अपनाउनु भएको छ?
विद्यालयको असर अहिलेको सिनारियोमा विद्यालयमा असर पनि पर्छ, धेर थोर पर्नु पनि पर्छ। एकातिर असर नपर्नसम्म त्यसको पीडा अर्कोतिर बुझिँदैन र अहिले समग्र विद्यालयमा वार्षिक परीक्षा सकिएसँगै रिजल्ट बनाउने चाहिँ सिनारियो चलेको छ। त्यसले गर्दा विद्यार्थीलाई अहिले प्रत्यक्ष असर चाहिँ छैन, तर परोक्ष नयाँ भर्नाको लागि चाहिँ असर चाहिँ छ।
सरहरूले चाहिँ यो सडकमा आउनु पर्ने बाध्यात्मक अवस्था भयो सर, तपाईँहरू चाहिँ स्थानीय सरकारमा होइन, त्यताको चाहिँ अब शिक्षा विभागतिर हेरेर पनि तपाईँहरूले चाहिँ त्यहाँ आफ्नो माग राख्नु सक्नुहुन्थ्यो, तर राजधानीमै आउनुभयो सर, यो किन होला सर?
धन्यवाद, बडो राम्रो क्वेसन गर्नुभयो। यसअघि काठमाडौँ आउनुको कारण के हो भने 2080 असोज 3, 4 र 5 मा भएको सडक आन्दोलनको भएको सहमति कार्यान्वयन नभएको कारणले हामी बाध्य भएका छौँ। हामी कुनै रहरले आएका होइनौँ, हामी बाध्यतासँग आएका छौँ। नेपाल शिक्षा ऐन, विद्यालय कर्मचारी ऐन नआउन्जेलसम्म हाम्रो आन्दोलन जारी रहन्छ। र तपाईँलाई थाहा छ कि सङ्घीय ऐन बनेको छैन, प्रदेश ऐन बनेको छैन। स्थानीय सरकारले आफ्नो मोनोपोली रूपले मेयर ऐन बनाएर शिक्षकहरूलाई यो दुःख दिइरहेको अवस्थामा यो पीडाले खलबलाएर नेपाल अधिराज्यभरिका 77वटै जिल्लाका सम्पूर्ण यो जनसागरले ओर्लेको छ। यो स्थानीय सरकारबाट कहिले हामी उन्मुक्ति पाऊँ भनेर हामी बाध्य भएर आएका छौँ। र यो विगतमा भएको सम्झौता लागू नभएसम्म र यो राष्ट्रिय शिक्षा ऐन नआउन्जेलसम्म हामी सडकमै रहनेछौँ।
सरहरूलाई एकसाथ मैले चाहिँ नमस्कार गरेँ है सर, सबैजना सरहरूलाई। अब सरले चाहिँ अब शिक्षक सङ्घको अध्यक्ष पनि भन्नुभयो, उहाँसँग हामीले कुराकानी गर्छौँ, तपाईँको सबै माग चाहिँ उहाँले नै भन्नुहुन्छ भन्ने मलाई विश्वास लागिरहेको छ। सर कुन जिल्लादेखि हुनुहुन्छ?
नमस्ते, म गोविन्द पोखरेल, नेपाल शिक्षक महासङ्घ कपिलवस्तु जिल्लाको अध्यक्ष, कपिलवस्तु जिल्लामा अध्यापनरत छु म।
हजुर, त्यहाँदेखि चाहिँ यहाँ आउनुपर्ने राज्यको यो बाध्यात्मक अवस्था हो कि सर तपाईँहरूले कसरी आउनुभएको छ?
खास गरेर के छ भन्दाखेरि हामीले विगतमा राज्यसँग नेपालको जुन बदलिँदो परिस्थिति छ, नयाँ संविधान जारी भइसकेपछि नेपालको शिक्षा प्रणाली पनि नयाँ प्रकृतिको हुनुपर्छ, त्यसका लागि कानुनी प्रबन्ध गर्नुपर्छ र ती कानुनी प्रबन्धबाट मात्रै 21औँ शताब्दीका बालबालिकाहरूलाई समाजलाई सुहाउँदो शिक्षा दिन सक्छौँ भनेर सरकारसँग विभिन्न किसिमका मागहरू राख्यौँ र ती मागहरूका बिचमा नेपाल सरकार र नेपाल शिक्षक महासङ्घबीच सम्झौता पनि भयो र ती ऐतिहासिक सम्झौताहरूलाई समेटेर शिक्षा ऐन जारी गराऊ, कानुन लिएर आऊ, कानुनी प्रबन्ध गर भनेर हामीले यो वर्ष पनि माघको 20 गतेबाट चाहिँ साङ्केतिक रूपमा या विभिन्न स्वरूपहरू मार्फत सरकारलाई खबरदारी गऱ्यौँ। जति बेला हाउस पनि चलेको थियो, तर सरकारले हाम्रा कुराहरूलाई सुनेन, सरकारले हाम्रा कुराहरूलाई नजरअन्दाज गर्यो र हामी बाध्य भएर सरकारले नै बोलायो हामीलाई, जसरी पनि तिमीहरू चाहिँ लाखौँ शिक्षकहरू चाहिँ सडकमा आऊ भनेर हामी गुरुहरूलाई बोलायो र हामी यही 20 गतेबाट चरणबद्ध रूपमा चाहिँ यो सडकमा प्रत्येक दिन, आज चौथो दिन भयो, हामी सडकमा आन्दोलित छौँ। यो सरकारले चाहिँ हामीलाई बाध्य पारेको हो जस्तो लाग्छ।
अब तपाईँहरूको चाहिँ एउटा कुरा के छ भने सरकारले पनि तपाईँहरूलाई केही समय अगाडि प्रधानमन्त्रीज्यूले नै भन्नुभयो शिक्षकहरूलाई के को लागि चाहिँ सेवा सुविधा चाहिने, भन्ने कुरा लान्छना लगाउनु भयो, तपाईँहरूलाई थाहा नै छ। अब त्यस विषयवस्तु उहाँको चाहिँ अभिव्यक्तिप्रति के भन्नुहुन्छ सर?
मलाई प्रधानमन्त्रीज्यूको अभिव्यक्तिप्रति खण्डन गर्नु त छैन, किनभने प्रधानमन्त्रीज्यूलाई पनि हामी जस्तै गुरु कसैले शिक्षा दिनुभयो होला होइन। मान्छेले शिक्षा पाइसकेपछि के बोल्ने भन्ने देशको प्रधानमन्त्रीज्यू, देशको मन्त्रीज्यू अथवा कुनै उच्च ओहदामा भएको नागरिक के बोल्नुपर्छ भन्ने उहाँहरूले हेक्का राख्ने कुरा हो। जसरी उहाँहरू बोल्ने भन्दा पनि उहाँहरूले काम गर्नुपर्ने अवस्था छ। अहिले हामी संसारमा कामै नगरेका कारणले अहिले तपाईँलाई म निवेदन गरौँ, नेपाली शिक्षकहरू सरकारले गर्नुपर्ने काम, सरकारले कानुनी प्रबन्ध गरेर राज्यको शिक्षालाई विकास गरेर यो देशको समुन्नति र समृद्धि हासिल गराउनका लागि शिक्षा महत्त्वपूर्ण आयाम हो भन्ने कुरा राज्यले बुझ्नुपर्ने हो। त्यही राज्यले गर्नुपर्ने काम शिक्षकले कानुन ल्याऊ कानुन ल्याऊ भनेर विगतदेखि हामीले आन्दोलन गरिराखेका छौँ। नयाँ संविधान आयो, कानुनी प्रबन्ध नयाँ हुनुपर्ने, हामी 28 सालको ऐनबाट चलिराखेका छौँ। त्यस कारणले गर्दा उहाँहरू समय समयमा के बोल्नुहुन्छ के गर्नुहुन्छ भन्ने कुरा ठुलो होइन। अब हामी अहिले भनिराखेका छौँ, तपाईँले पनि बुझ्नुभएको होला, हामी अहिले तपाईँहरूका कुरा यो गर्छौँ ऊ गर्छौँ भन्ने कुरामा हामी विश्वास छैन। हामीलाई केमा मात्रै विश्वास छ भने तपाईँहरूले कानुनी प्रबन्ध गर्नुहोस् र विगतमा नेपाल सरकार र नेपाल शिक्षक महासङ्घबीच भएका ऐतिहासिक सम्झौताहरू छन्, ती सम्झौताहरूलाई लिपिबद्ध गरेर समाजवाद उन्मुख शिक्षा जारी गराउनका लागि तपाईँहरूले काम गर्नुहोस् भनेर अहिले हामी सडकमा छौँ, आन्दोलन गरिरहेका छौँ।
यति बेला चाहिँ शिक्षकहरू सडकमा आउँदै गर्दाखेरि अब सबै कुराहरू अध्ययन अनुसन्धान गर्ने मान्छेको लागि त प्रश्नै छ, तर सर्वसामान्य कुराहरूलाई मात्रै राख्ने त्यो कुराले बुझ्दाखेरि चाहिँ मानसिकतामा के भइरहेको छ भने शिक्षकहरू आफ्नो तलब वृद्धिको लागि, आफ्नो सेवा सुविधाको लागि मात्रै सडकमा गइरहेका छन्, विद्यार्थीको अवस्था यस्तो हुन लागिरहेको छ भनेर तपाईँहरूप्रति नै नकारात्मक रूपमा चाहिँ आलोचना भइरहेको छ। यो मैले चाहिँ बनाएर बनावटी क्वेसन पनि होइन सर, तपाईँहरूले आफै मूल्याङ्कन गर्नुभएको, देखेको सुनेको मूल्याङ्कन गरेको कुरा पनि हो। यस विषयमा अथवा चाहिँ यस अभिव्यक्तिमा, यस सोचमा तपाईँले के भन्नुहुन्छ सर?
मलाई कस्तो लाग्छ भने हरेक कुराको सकारात्मक र नकारात्मक टिप्पणी चाहिँ हुन्छ नै जरुर, किनभने त्यसलाई हेर्ने एङ्गलहरू हो। कसैले शिक्षकहरू अहिले चाहिँ आफ्नो सेवा र सुविधाका लागि हिँड्नुभएको छ भन्ने पनि गर्नुहोला, तर हामी के चाहिँ हो भन्दाखेरि हामीले हाम्रो तलब वृद्धि गर, हामीलाई तलब देऊ भनेर हामी हिँडेका छैनौँ। हामीले सरकारसँग यति जेन्युन माग उठाइराखेका छौँ कि नेपालको संविधानले मौलिक अधिकार अन्तर्गत नेपालको शिक्षालाई जुन समाजवाद उन्मुख शिक्षा दिने भनेर उहाँहरूले संविधानमा लेख्नुभएको छ। तपाईँहरूले संविधानमा लेख्नुभयो, त्यो लेखेको कुरा पनि करिब एक दशक पार भइसक्यौँ, तर तपाईँहरू अझै पनि कानुनी प्रबन्ध गरेर आफूले संविधानमा लेखेको कुरालाई पनि तपाईँहरू अगाडि बढाउन सक्नुहुन्न भने अब तपाईँहरू के गर्नुहुन्छ त? जनताले त विश्वास गर्न छाडिसके, अब हामी गुरुहरूले पनि विश्वास गर्न छोड्यौँ भने भोलि तपाईँहरूको हालत के हुन्छ भन्ने कुरामा हामीले सचेत गराइरहेका छौँ। म देशभरिबाट विदेशभरिबाट सुन्नुभएका आम श्रोताहरू, विद्यार्थीहरू, अभिभावकज्यूहरूलाई पनि के निवेदन गर्छौँ भने हामीले यो वर्षको महत्त्वपूर्ण जिम्मेवारी पनि हामीले सकिसकेका छौँ र हामीले तपाईँहरूकै समुदायकै हाम्रो जिम्मेवारी दायाँ बायाँ नहोस् भनेर हामीले साङ्केतिक रूपमा पनि सरकारलाई थुप्रै प्रकृतिका खबरदारी गऱ्यौँ। हामी विरोधमा सडकमा आउन खोजेनौँ र सडकमा आउने समय पनि हामीले कस्तो बनायो भने एसई परीक्षा सक्यौँ, वार्षिक परीक्षाहरू सक्यौँ, रिजल्टहरू तयारी गरिसक्यौँ, असर नगरोस् भनेर हामी यस्तो समय समातेर आयौँ कि जुन समयमा सरकारले हाम्रा कुरा सुन्ला भनेर हामी आयौँ। सरकारले आजै हाम्रा कुराहरू सुनेर जुन विगतमा भएका सम्झौताहरूलाई लागू गरेर अध्यादेशबाट संविधान के अरे शिक्षा ऐन जारी गरोस्, हामी बेलुकै घर फर्किन्छौँ।
तपाईँहरूले चाहिँ योभन्दा पनि पहिला चाहिँ फागुन 24 गते पनि सडक प्रदर्शन गर्नुभएको थियो, त्योभन्दा अनौपचारिक ढङ्गले चाहिँ आन्दोलन जारी नै थियो, तर त्यति बेलाको सडक प्रदर्शन गर्नुभएको थियो, एक दिने थियो, त्यो पनि शनिबार थियो, विद्यालयमा चाहिँ असर पर्छ भनेर तपाईँहरूले चाहिँ आन्दोलनलाई त्यहाँ स्थगित गरेर अगाडि बढ्नुभयो विद्यार्थीको लागि, होइन? त्यो अधिवेशन हिउँदे अधिवेशनलाई त्यो समयमा सान्दर्भिक थियो, तपाईँहरूले फितल गर्नको चाहिँ कारण के थियो सर?
हामीले के सोच्यौँ भने हामी राज्य गैर जिम्मेवार भन्दा पनि हामी शिक्षकहरू गैर जिम्मेवार बन्न मिल्दैन, किनभने हामी लाखौँ विद्यार्थी भाइ बहिनीहरूको भविष्य भोलिका कर्णधार भाइ बहिनीहरूको चाहिँ भविष्य बोकेर हिँडेका छौँ। उहाँहरूको सिकाइप्रति, उहाँहरूको सिकाइ आपूरणप्रति, उहाँहरूको पढ्न पाउने सिक्न पाउने अधिकारप्रति हामी जिम्मेवार बन्नुपर्छ भनेर हामीले त्यो शनिबारलाई राख्यौँ। हामी दुःख पाएर राति रातारात दुःख पाएर नाइट गाडीमा चढेर यहाँ आएर प्रदर्शन गऱ्यौँ र बेलुका हामी फर्केर गएर अर्को दिन क्लासमा जोइन भयौँ। र त्यो कुराहरू सँगसँगै हामीले हाम्रा टाइम टेबलका कुराहरूलाई सक्यौँ, पढाइलाई सक्यौँ, परीक्षा सक्यौँ र सरकारलाई खबरदारी गर्न पनि छाडेनौँ, तर सरकारले सुनेन। र अहिले यहाँहरूलाई निवेदन गरौँ, हामी हाम्रो इच्छाले चाहिँ सडकमा आएका छैनौँ, यो हाम्रो बिल्कुल इच्छा छैन। सरकार प्रधानमन्त्रीज्यू चाहिँ ब्याङ्ककबाट फर्किनु भएको पनि छ, उहाँहरूले तत्काल मन्त्रीपरिषद बैठक डाकेर शिक्षकहरूका यथोचित माग हिजो जुन चाहिँ उहाँहरूले सम्झौता गर्नुभएको छ पूर्ववत रूपमा, ती कुराहरूलाई जारी गरेर अध्यादेश ल्याइयोस्। हामी यही सडकबाट उहाँहरूलाई धन्यवाद दिएर हाम्रा विद्यालयका मोर्चा सम्हाल्न हामी गाउँ गाउँ जान्छौँ। त्यसैले ढिला नगरौँ, किनभने हामीले हाम्रा कुरा उठाएका छैनौँ। यहाँहरूले देख्नुभएको छ संसारमा शिक्षा कहाँ पुग्यो, शिक्षकको अवस्था कहाँ पुग्यो, होइन, संसारका नागरिकहरू कहाँ गएर इम्प्लोइड भए, कस्तो समय आयो। तर हामी भने यति दुखित छौँ कि शिक्षकहरू कानुन ल्याइदेऊ भनेर आन्दोलन गर्नुपर्छ। यस्तो अवस्थालाई
तपाईँहरूलाई नै नियमन गर्ने कानुन चाहियो भनेर गरिरहनु भयो।
चाहियो हो। हामीले नियमन गर्ने, हामीलाई काम गर्ने, हाम्रा अधिकारका कुराहरू, शिक्षाका विकासका कुराहरू, समुन्नतिका कुराहरू, प्रोग्रेसिभ पाठ्यक्रमका कुराहरू, समग्र रूपमा भन्दा समाजवादी शिक्षा लागू गर्ने कुराहरू समग्र रूपमा समेटेर लिएर आऊ, जसले त्यसको समुन्नति हुन्छ। यहाँ पढेका भाइ बहिनीहरू, यहाँ सिकेका भाइ बहिनीहरू नेपालमै टिक्छन्, नेपाल विकास हुन्छ भन्ने कुराहरू हामीले उठान गऱ्यौँ। उहाँहरूले अझै त्यतापट्टि ध्यान पुर्याउनु भएन। हामीलाई थाहा छ, तपाईँहरूले देख्नुभयो आज हामी सडकमा सुत्यौँ, सरकार 4-4 दिनसम्म सुत्यो, खै त सरकार किन सुतिरहेको भनेर हामी सडकमा भुइँमा सुत्यौँ। यो साङ्केतिक आन्दोलन हो। हामी अब सरकारले सुनेन भने हाम्रा 4 लाख प्लस करिब 5 लाख शिक्षक र कर्मचारी सडकमा उतार्नु पर्यो भने त्यसले भोलि सरकारलाई विडम्बना दिन सक्छ। त्यसैले म जोरदार तरिकाले माग गर्न चाहन्छु, देशैभरिका आम शिक्षक साथीहरू, कर्मचारी शिक्षक साथीहरूको तर्फबाट जोरदार माग गर्दछु कि हाम्रो शिक्षा ऐन तत्कालभन्दा तत्काल चाहिँ या विशेष अधिवेशन डाकेर होस् या वर्षे अधिवेशन डाकेर होस्, त्यो पनि सम्भव छैन भने अध्यादेशबाट तिमीलाई चाहिने कानुन चाहिँ तिमीले भोलि संसद खोल्ने भन्दा आज अध्यादेशबाट ल्याएको इतिहास छ। शिक्षा ऐन जरुर छ, अध्यादेशबाट ल्याऊ, बिग्रिँदैन, हामी घर फर्केर जान्छौँ भनेका छौँ र माग गरेका छौँ।
हस्, धन्यवाद सर। हजुर, हस्।